माधव नेपाल विरुद्ध 18 करोड 58 लाखको बिगो दाबी, 93 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसहित 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको छ। नेपाल विरुद्ध 18 करोड 58 लाख 50 हजार रुपियाँ बिगो जरिवाना र सजाय माग दाबी सहित भ्रष्टाचार मुद्दा दायर भएको छ। अन्यको हकमा भने बिगो रकम फरक फरक रहेको छ। हदभन्दा बढी जग्गा खरिद बिक्री गर्न दिई सरकारी सार्वजनिक सम्पत्ति हिनामिना र हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोप उनीहरूमाथि लागेको छ। भ्रष्टाचार मुद्दा दायर भएपछि नेपालको सांसद पद स्वतः निलम्बनमा परेको छ। नेपालको इतिहासमा पहिलो पटक पूर्व प्रधानमन्त्रीमाथि भ्रष्टाचारको मुद्दा दर्ता भएको हो। यस्तै मन्त्री परिषदको निर्णयमाथि भ्रष्टाचार विरुद्धको मुद्दा चलेको पहिलो पटक हो। पतञ्जलि योगपीठले जडीबुटी खेती र आयुर्वेद अस्पताल निर्माणका लागि हदबन्दी छुटमा जग्गा खरिद गरेको थियो। तत्कालीन सरकारको निर्णयबाट हदबन्दी छुटेमा पाएको जग्गापछि मन्त्री परिषदकै निर्णयबाट बिक्री गरेको भेटिएपछि अख्तियारले छानबिन थालेको थियो। भूमि सम्बन्धी ऐन 2021मा कुनै उत्पादनमूलक उद्योग वा व्यवसाय गर्न सरकारले हदबन्दीमा छुट हुने गरी जग्गा राख्ने सुविधाको व्यवस्था रहेको छ। तर त्यसरी सुविधामा खरिद गरेको जग्गा बिक्री गर्न पाइँदैन। हदबन्दी छुटमा पाएको जग्गाले सरकारले नै बिक्री गर्न अनुमति दिएपछि प्रश्न उठेको थियो। भारतको पतञ्जलि योगपीठले काभ्रेमा आयुर्वेदिक शिक्षालयदेखि अस्पताल र जडीबुटी फार्म सञ्चालन गर्न 2064 सालमा कम्पनी दर्ता गरेको थियो। हदबन्दी भित्रको जग्गाले नपुग्ने भएपछि उसलाई सरकारले हदबन्दी छुटमा जग्गा राख्ने अनुमति दिन आग्रह गरेको थियो। नेतृत्वको मन्त्री परिषदले पतञ्जलिलाई काभ्रेमा 815 रोपनी जग्गा किन्न छुट दिएको थियो। त्यति बेला पतञ्जलिले करिब 600 रोपनी जग्गा किनेको थियो। कतिपय जग्गा त्यसभन्दा अघि नै खरिद भएको थियो। जग्गा किनेको केही महिनामा नै उसले जग्गा बेच्ने निर्णय गर्यो। कानुनी हदबन्दीको छुटको जग्गा बेच्न मिल्दैन। कम्पनी विघटन हुँदा सहुलियतको जग्गा स्वतः सरकारीकरण हुने कानुनी व्यवस्था रहेको छ। तर 2066 सालमा तत्कालीन सरकारले जग्गा बिक्री गर्न अनुमति दिने निर्णय गरेको थियो। अख्तियारले उनीमाथि मुद्दा चलाइसकेपछि उनलाई गौरबाट काठमाडौँ ल्याइँदैछ। भ्रष्टाचारको मुद्दा लागेपछि गृह जिल्ला रौतहटमा रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार काठमाडौँ ल्याइँदैछ। उनी बुधबार गृह जिल्ला रौतहट गएका थिए। पार्टी कार्यक्रममा सक्रिय रहेकै बेला भ्रष्टाचारमा मुद्दा दायर भएको थाहा भएपछि नेपाललाई आजै काठमाडौँ ल्याइन लागेको हो। उनलाई काठमाडौँ ल्याएपछि पार्टीको बैठक बसेर आधिकारिक धारणा सार्वजनिक गर्ने नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले बताएका छन्। अध्यक्ष नेपाललाई आजै अपराह्न 5 बजे सिमरा विमानस्थलबाट काठमाडौँ ल्याइने भएको छ। बुद्ध एयरको विमानबाट उनलाई काठमाडौँ ल्याइनेछ।
अनुचित काम गरेको छैन र मैले अनुचित कामलाई प्रोत्साहन दिन पनि चाहन्न।
जस्तै हजुरले भन्नुभयो नि मैले कुनै अपराध गरेको छैन, फेरि अख्तियारले अभियोग चाहिँ कसरी लाउँछ त यो केही पनि नभइकन?
अब त्यो त अब के के भएको छ अब त्यसबारेमा मलाई त जानकारी छैन। मैले पनि कानुन व्यवसायीहरूसँग परामर्श गर्नुपर्छ। कसले कसले त्यहाँ चाहिँ के के लुप होल्सहरू राख्यो, त्यो लुप होल्समा ध्यान पुग्यो पुगेन यावत कुराहरूको बारेमा पनि राम्ररी नबुझिकन म के भन्छु।
होइन, जस्तो उदाहरणलाई हजुरलाई त अख्तियारले बयान लिँदाखेरि त्यहाँ यो डकुमेन्ट पुगेन, यो तपाईँले गलत गर्नुभयो भन्ने कुरा केही बयानमा लिएन त? जस्तो वैशाख 12 गते 22 गते सायद यहाँसँग बयान ल्यायो
होइन, मैले त आफ्नो तर्फबाट कुनै बेठिक काम गरेको पनि छैन, मेरो त दिमागमा पनि रहेकै पनि होइन। पतञ्जलि जस्तो संस्थामा यस्तो कुरा भएको होला भन्ने मेरो दिमागमा मैले कल्पना पनि नगरेको कुरा।
भनेपछि यदि पूर्वाग्रह हो भने फेरि ललिता निवास विद्युत सम्मानहरूले दिनुभएको छैन।
मैले बदमासी गरेको हुनु पर्यो नि।
अनि बदमासी नगर्दा पनि त अहिले मुद्दा लाग्यो नि त हजुरमाथि।
अब हेरौँ, अब म कसैले माथि पनि आरोप लगाउन चाहन्न, मैले अब आरोप लगाउनु उचित हुँदैन, तर म आफै त्यस्तो कुनै पनि खराब नियतबाट लाभ उठाएर भ्रष्टाचार गरेर कुनै पनि कामको निम्ति निर्णय आदेश दिने काम मबाट भएको छैन र त्यस्तो कुराको म विरुद्धमा छु।
अब यहाँको पद पनि निलम्बन भयो, पार्टी अध्यक्ष हुनुहुन्छ, अबको यात्रा कस्तो रहन्छ?
अब त्यसको निम्ति जे प्रक्रिया जस्तो हुन्छ त्यो प्रक्रियाको सामना गरिन्छ।
अब हजुरकै नेता राजेन्द्र पाण्डेले चाहिँ केपी ओलीको निर्देशनमा मुद्दा दर्ता भयो भन्ने प्रतिक्रिया दिनुभएको छ। यसलाई हजुरले के भन्नुहुन्छ? केपी ओलीकै निर्देशनमा भएको मान्नुहुन्छ?
अब त्यो त हो, त्यो त सिधा कुरा हो। उहाँ मेरो विरुद्धमा सुरुदेखि लाग्नु भएको पनि हो। मेरो क्यारियरलाई, राजनीतिक क्यारियरलाई समाप्त पार्ने उहाँको नियतै हो। पहिले पनि उहाँले यस्तै किसिमले पटक पटक कोसिस गर्नुभएको हो। उहाँ चाहिँ भनेको बदलाको भावनाबाट चल्ने मान्छे।
जस्तो अहिले पतञ्जलीको कुरा उठेर हजुरमाथि मुद्दा लाग्यो, अब यो सेरा दरबार र गिरिबन्धु टीहरूको विषयमा चाहिँ हजुरको केही धारणा छ त?
अब अहिले मैले के भन्दाखेरि बदलाको भावनाबाट बोलेको अर्थ लाग्छ, मैले बोल्न मिल्दैन।
मैले अहिले बोलेँ भने ए आफूमाथि परेको हुनाले उठायो भन्ने कुराहरू होला।